नमस्कार श्रोता मित्रहरू, कार्यक्रम दिपशिखा अधुरो प्रेम कहानीमा म छु कार्यक्रम प्रस्तोता तपाईहरूको सुख दुःख हाँसो रोदनका साथी महेश ठटाल। श्रोता, यस कार्यक्रममा हामी तपाईहरूको अधुरो प्रेम कहानीको कुरा गर्छौँ, मिलन अनि बिछोडका कुराकानी गर्छौँ, प्रेम वियोगका कुराकानी गर्छौँ। आज कार्यक्रममा हामी तपाईहरूको मिलन बिछोड अनि वियोगका कथाहरूको कथा वाचन गर्नेछौँ। आज कार्यक्रममा हामी कथाको बाँकी अंश लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। कति बेला त लकेटमा भएको ए अक्षरबाट आउने मेरै नाम पनि त हुन्छ नि, अमर शिखा। म त्यो लकेटमा आफ्नो नाम पो देख्न थालेछु। ध्यात, कस्तो पागल, शिखाको नामसँग आफ्नो नाम पो जोड्न पुगेछु। काल्पनिक संसारमा हराउन बानी परेको मान्छे म आफ्नो दिमागले छिनभरमै के के सोच्न सक्छ म आफै पत्तो पाउँदिनँ। त्यसपछि पक्कै पनि एबाट आउने नाम चाहिँ शिखाको प्रेमीको हुनुपर्छ भन्ने अड्कल काटे अनि चेन फेरि कुनै दिन शिखासँग भेट भयो भने उसको जिम्मा लगाउनु पर्ला भन्ने सोचले जतनका साथ ब्यागमा राखे। बाटोभरि यो चेनले मलाई शिखाकै बारेमा सोच्न बाध्य पारिरहेको थियो। मलाई शिखासँगको यो एक छिनको यात्रा पनि खास लागेको थियो। उसका निर्दोष आँखाहरू र त्यो मिठो मुस्कान पछाडि कुनै ठुलै रहस्यमय र पीडादायी व्यथाको सिंगो पहाड उभिएको छ भन्ने कुरा शिखालाई देख्ने बित्तिकै आकलन गरिसकेको थिएँ। सायद धेरै मानिसहरूसँग घुलमिल भएर होला मलाई आजभोलि मानिसहरूको अनुहार पढ्न र उसको मनोदशा बुझ्न खासै समय लाग्दैन। यस्तै यस्तै अनेकौं कुराहरू सोच्दा सोच्दै म कति बेला लैनचौर आइपुगेछु मलाई पत्तै भएन। ल ल लैनचौर आइपुग्यो दाई, ओर्लिनुहोस्, कन्ट्र्याक्टरको आवाज मेरो कानमा परेपछि म झसङ्ग भएँ। त्यसपछि आफ्नो ब्याग समातेर गाडीबाट ओर्लिएँ। म त्यहाँबाट सानो गल्लीको बाटो हुँदै पैदल हिँडेर म कपुरधारा शुभम श्रेष्ठ निवास मेरो डेरातर्फ लागेँ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्राय ठाउँहरूमा नेवार समुदायको नै बसोबास थियो। आफ्नो छुट्टै भाषा शैली, पहिचान र जीवन पद्धति बोकेको यो समुदायसँग म पुरै तरिकाले घुलमिल थिएँ। अफिसको कामले काठमाडौँ, ललितपुर र भक्तपुरको विभिन्न ठाउँहरू घुम्दा मेरो धेरै नेवार साथीहरू बनेका थिए। नेवारी खाजा मलाई खुबै मनपर्ने, त्यसैले कयौँ पटक साथीहरूकोमा पाहुना लाग्न समेत भ्याएको थिएँ। उनीहरू पनि आज नेवारी खाजा खान हाम्रै घरतिर जानुपर्छ भनेर कर गर्थे, त्यसैले नगई पनि भएन। नेपाली चलचित्र जगतका एक महान हस्ती राजेश हमालको घर र श्रेष्ठ निवास कपुरधारा एउटै टोलमा पर्थ्यो। मैले राजेश दाईको घर टाढैबाट देखेको थिएँ। एउटै टोलमा बस्ने भए पनि राजेश दाईसँग भेट्ने ठुलो चाहना हुँदाहुँदै भेट्ने अवसर भने कहिल्यै मिलेको थिएन। म गाडीबाट लैनचौर ओर्लँदा नै झमक्क साँझले छोप्नै आँटेको थियो। साँघुरो गल्लीको बाटो यताउता अग्लो पर्खाल लगाइएको थियो। राम्रोसँग ट्याक्सी र बाइक मात्र ओहोरदोहोर गर्न मिल्ने खालको साँघुरो बाटो थियो। नयाँ मान्छेलाई त उस्तै परे दिउँसै एक्लै हिँड्न पनि डर लाग्ने खालको थियो। गल्लीको यो बाटोमा म सधैँ हिँडिरहने भएकाले मलाई त खासै समस्या थिएन। करिब 5 मिनट जतिको पैदल खुट्टाको कसरतपछि म शुभम श्रेष्ठको दोस्रो तला छेउपट्टिको सानो कोठामा पुगेँ, जहाँ म विगत 2 वर्षदेखि कोठा भाडामा लिएर बसिरहेको थिएँ। दिनभर बन्द रहने भएकाले कोठा उकुस मुकुस थियो। छेउपट्टिको झ्याल उगारे अनि पर्दा पनि खोलिदिएँ। शरीर बाहिरको चिसो हावा झ्यालका खिडकीहरूबाट कोठाभित्र प्रवाह भयो। सामानहरू, लुगाहरू यत्रतत्र छरिएको थियो। म रुममा एक्लै थिएँ, सघाउने कोही थिएन। पहिले सँगै बस्ने गरेको मेरो साथी काठमाडौँबाट केटी भगाएर गाउँ पस्यो। उसलाई अहिले हतार गरेर बिहे नगर भनेको मानेन। गाउँमा एउटा ठट्यौली उखान थियो, माइती हिँडेकी बुहारी र बिहे गर्न कसिएर हिँडेको तन्दरीलाई कसैले रोक्न सक्दैन। हो, यस्तै भयो, बुढापाकाले जानेर भनेका रहेछन्। मेरो साथीले पनि मेरो कुरा सुनेन। त्यसपछि म एक्लै भएँ। एक्लो केटो मान्छेको कोठा कस्तो हुन्छ त्यो त मैले भन्नै पर्दैन। त्यही माथि म त झनै महाअल्छी थिएँ। यदि अल्छीहरूको प्रतियोगिता हुन्थ्यो भने म नै फर्स्ट हुन्थ्यो होला। घरको कामहरू गर्न मलाई साह्रै गाह्रो लाग्ने। अफिसको टेन्सन, घरको टेन्सन, अस्तव्यस्त दैनिकी, बिदाको दिन कहिले आउला झैँ लाग्थ्यो।
सधैँ बिहान 7 बजेदेखि 8:50 सम्म जापानिज भाषा कक्षा जाने गरेको थिएँ। बिहानै साकुरा कन्सल्टेन्सी सामाखुसी पुग्नै पर्ने किसिमको बाध्यता नै थियो। अनि दिउँसो महाराजगञ्ज मेरो हेड अफिस पुग्नै पर्ने, नत्र जिन्दगी चलाउने अरू बाटै थिएन। सधैँ एकै किसिमको दैनिकीले दिक्क बनाउँथ्यो। कहिलेकाहीँ त जागिर छोडेर गाउँ पसौँ कि भन्ने झोक नचलेको पनि त होइन, तर काठमाडौँमा बस्ने भन्ने बित्तिकै गाउँमा छुट्टै शान हुन्थ्यो। यहाँ मान्छेले जिन्दगी कति सङ्घर्ष गरेर कटाएको हुन्छ कसैलाई मतलब हुँदैन। बस फलानाको छोरो त राजधानी बसेर जागिर खाएको छ, उसका त सुखको दिन फिरेछ क्यार भन्ने गर्थे। छोराले आफ्नो खर्च टारेर पैसा पठाओस् या नपठाओस्, गाउँलेका मुखबाट यति सुन्न पाउनु नै बाआमालाई गर्वको कुरा थियो। यदि जागिर छाडेर गाउँ फर्किए भने कामधन्दा सबै छाडेर आएछ, अब गाउँमा आवारागर्दी गर्दै सबैलाई उचालेर हिँड्छ भन्नेहरूको कमी हुँदैन थियो। त्यसैले यही सहरमा निसासिएर बस्न बाध्य थिएँ। कोठामा एक्लै हुँदा यही मोबाइल नै मेरा साथी थियो। अझ भनौँ मेरो प्रेमिका भन्दा कम प्यारो थिएन। यस्तो लाग्थ्यो युट्युब र फेसबुक मेरै लागि बनेका हुन्। साहित्य र सङ्गीतमा भएको बेजोड रुचि भएकाले मेरा खाली समय प्राय नयाँ नयाँ गीत, गजल, कथा, उपन्यासहरू सुनेर बिताउने गर्थे भने कहिले मिलेसम्म साहित्यका विभिन्न विधामा पुस्तकहरू पढेर बिताउने गर्थे। बिदाको दिन म बाहिर निस्किन भने मेरो कोठा सङ्गीतमय हुन्थ्यो। म सधैँ राति सुत्ने बेलामा गीत सुनेर मात्र निदाउने बानी परेको थियो। आज यसै पनि अबेर भएको थियो। दिनभरिको कामको थकानले शरीर गलेको थियो। खाना पकाउने जाँगर चलेन। बाहिर गएर खानु पर्ला भन्ने सोच बनाए। एक्लै बस्नुको यही एउटा फाइदा छ, मन लागे खाना पकायो, नत्र बाहिर खायो। यही बाहिर जान अल्छी लाग्यो भने पनि भोकै सुत्न पनि मिल्ने बडो आनन्द थियो। तर मध्यरात पेटमा मुसा दौडन थालेपछि कस्तो हुन्थ्यो त्यो भन्नै पर्दैन। कुनै दिन भोकै सुत्यो भने आफै थाहा हुन्छ, कि त अल्छीका भकारीहरूलाई सोद्धा हुन्छ, राम्ररी व्याख्या गर्छन्। साँझको बेला बाहिर वातावरण अन्यत्र भन्दा कपुरधारा क्षेत्र केही शान्त हुन्थ्यो। बस्नको लागि आनन्द ठाउँ। कौसीमा बस्दाखेरि चिसो हावा शरीरभित्र प्रवाह हुँदा दिनभरिको थकान मेटिए झैँ हुन्थ्यो। एकैछिनमा नजिकैको रेस्टुरेन्टमा गएर खाना खाएँ अनि तुरुन्तै रुममा फर्किएँ। एकान्तले अलि धेरै थिच्ला जस्तो लाग्यो, त्यसैले मोबाइल अन गरेर एउटा गीत सिलेक्ट गरेँ र बजाएँ। गीत पनि निकै मार्मिक परेछ। कसले देख्यो यो अप्सरालाई, कसले देख्यो यो परी, मैले देखेको यो धरतीमा तिमी नै हौ सुन्दरी। वाउ, सुन्दै मन आनन्दित पार्ने यो गीतले मलाई फेरि शिखाको याद दिलायो। शिखा पनि कुनै अप्सरा र परीभन्दा कमेकी थिएनन्। उनको रूप र सुन्दरताको चर्चा गर्नलाई म शब्दकोशमा शब्दहरू कमै पाउँछु जसले उनको वर्णन गर्न पर्याप्त होस्। झन् शिखाले जाने बेलामा हजुर फ्रेन्ड रिक्वेस्ट गर्छु है, फ्रेन्ड बन्ने अनुमति दिनुहोला भनेको सम्झिएँ अनि हतार हतार फेसबुक अन गरेर हेरेँ। कसैको फ्रेन्ड रिक्वेस्ट आएको जस्तो छाटकाट देखिएन। उत्साहित भएको मन एकैछिनमा खिन्न भयो। मैले शिखाको नाम मेरै पुराना पोस्टहरूमा कतै देखेको थिएँ, त्यसैले पुराना कमेन्टहरूमा उसलाई खोज्न थालेँ। मलाई शिखाको आइडी पत्ता लगाउन धेरै समय लागेन, किनकि उनले मेरो धेरैजसो पोस्टहरूमा लाइक र कमेन्ट गरेकी रहेछिन्। मलाई उनको फेसबुक प्रोफाइल चिहाउन मन लाग्यो। थुप्रै फोटाहरू पोस्ट गरिएका थिए। फोटो खिच्न शौखिन रहेछिन्। उनका सिङ्गल फोटाहरूले फेसबुकका भित्ताहरू भरि भराउँथे अनि अरू केही स्कुल कलेजका साथीहरूसँग घुम्न जाँदाका फोटाहरू पोस्ट गरेकी रहेछिन्। हरेक फोटाहरू एकाएक गरी हेर्दै गएँ। जति हेऱ्यो झन् क्युट लाग्ने, झनै राम्रै लाग्ने उनको रूपमै मोहनी थियो सायद। त्यसपछि मेरा आँखाहरू उनको रिलेसनसिप स्ट्याटसतिर दौडिए। निहालेर हेरे, सिङ्गल रहेछिन्। खोइ किन हो यो कुराले मन यसै खुसी भयो। कुनै तस्बिर र क्याप्सनहरू यस्ता गहकिला र रहस्यमय थिए कि पटक पटक सोच्न बाध्य बनाउँथे। यस्तो लाग्यो शिखाको क्युट मुस्कानको पछाडि एउटा दर्दनाक कथा छ, ठुलो व्यथा छ। मलाई यही कुराले झन् शिखातिर आकर्षित बनाएको थियो। शिखाको फेसबुक प्रोफाइल र फोटाहरू हेर्दा हेर्दै घडीमा रातको 12 बज्न लागिसकेको थियो। शिखाको रिक्वेस्ट अझै आएको थिएन। जे पर्ला पर्ला आफैले रिक्वेस्ट पठाउँछु भनेर औँलाहरू अगाडि बढाएका थिएँ, तर म भित्रको खोइ कुन तत्त्वले रोक्यो। मैले यसरी हतार गरेर आफैले फ्रेन्ड रिक्वेस्ट पठाउन उचित ठानिनँ। भोलि बिहानै क्लास जानुपर्ने थियो अनि दिउँसो अफिस। अब नसुते भोलि उठ्न नसकिने, त्यसैले मोबाइल बन्द गरेर टेबलमाथि राखेँ। गाडीमा छुटेको शिखाको चेनलाई हातमा लिएर भने, हेलो शिखाजी, किन फ्रेन्ड रिक्वेस्ट नगर्नु भएको? म हजुरको फ्रेन्ड रिक्वेस्टको प्रतीक्षामा छु है, छिट्टै आओस्। यति भनेर चेनलाई पनि मोबाइलसँगै टेबलमा राखेँ। निद्रा नलागे पनि अब निदाउनु पर्छ, नत्र भोलि बिहान उठ्न सकिँदैन भन्ने सोचले बेडमा पल्टिएँ। तर कस्तो अचम्म भयो, आज त आँखाभरि निन्द्राको साटो शिखाको तस्बिरहरू पो घुम्न थाले। दिमागमा अनेक थरी कुराहरू खेल्न लागे। शिखाको सर्लक्क परेको कपाल, मृगनयन आँखाहरू, छुँदा दाग लाग्ला जस्तो गाला, गुलाबी ओठहरूले मलाई निदाउन कहाँ दिन्छ र। एकपछि अर्को गर्दै उनीसँग गाडीमा भेट हुँदाका हरेक पलहरू मेरा आँखै अगाडि आएर सताउन थाल्यो। श्रोता, कार्यक्रममा माया, प्रेम, मिलन अनि बिछोडको कुरा गर्दा गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। आजको कथा सुनिरहँदा तपाईँलाई कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि तपाईँले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँ प्रेमी मनहरूको पनि यस्तै मिलन बिछोड अनि प्रेम वियोगका कथाहरू छन् भने kamalakhojtv@gmail.com मा मेल गर्न सक्नुहुनेछ। हामी पक्कै पनि तपाईँले पठाएको कथा वाचन गर्नेछौँ। यस कथाको बाँकी अंश अर्को भागमा प्रस्तुत गर्ने बाचाका साथ आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता महेश ठटाल बिदा हुन्छु। नमस्ते।